नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
यतिखेर हाम्रो बीचमा कृष्णभक्त पोखरेल हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता कृष्णभक्त पोखरेलज्यू, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद ऋषिजी।
अब के छ देशको हालखबर? नेपाल कम्युनिस्ट पार्टीभित्रको अन्तर्कलहहरू बाहिर आउन थाल्यो, दुवै अध्यक्षको बीचमा मनमुटाव छ, कुरा मिलेन, कार्यशैलीलाई लिएर सरकारको चाहिँ पछिल्लो गतिविधिलाई लिएर भनेर चाहिँ धेरैले भन्न थाले। वास्तविकता के?
एउटा जीवन्त पार्टीमा विभिन्न छलफल क्रिया प्रतिक्रिया त हुन्छन्, तर त्यसको अर्थ अहिले एकदम ठुलो विवाद छ भन्ने अर्थमा यसलाई बुझ्नु हुँदैन। मूल नेतृत्वको बीचमा मूल विषयमा सहमति नै छ। सामान्य एकाध विषयमा छलफल हुने कुरालाई यो रूपमा बुझेर यसलाई विवाद छ, अन्तर्कलह छ भन्ने हिसाबले बुझ्नु हुँदैन। संवादहरू त भइरहेको छ।
होइन, संवादहरू त दुवै नेताको बीचमा होला होइन। भोलि पनि अब सचिवालयको बैठकमा सहमति हुनुपर्छ भनेर प्रचण्डले बताउनु भएको छ। पार्टी एकताको कुरा गर्दाखेरि, जिम्मेवारी बाँडफाँडको कुरा गर्दाखेरि केन्द्रीय सदस्यले अहिलेसम्म जिम्मेवारी पाएका छैनन्। तर पनि महत्त्वपूर्ण नियुक्तिहरू हुँदाखेरि तपाईँलाई थाहा छ, विधेयकहरू आउँदाखेरि र राजनीतिक कार्यदिशामा पनि दुवै नेताको बीचमा अहिले विवादको विषय के के छ भन्नुहोस् त?
होइन, मूलत कानुनहरू निर्माण गर्ने चरणमा दुईटा फेज हुन्छ। एउटा सरकारको तर्फबाट विधेयकहरू तयार गर्ने, दोस्रो पार्लियामेन्टले पारित गर्ने। सरकारको फेजमा विधेयकहरू तयार गर्ने क्रममा पार्टीसँग, त्यसपछि स्टेक होल्डर मूलत सरकारवालाहरूसँग राय परामर्श गर्ने कुरा चाहिँ थोरै कमी भयो कि भन्ने चाहिँ सर्वत्र अनुभूत गरिएको छ। यही गुठी विधेयकमा थोरै स्वामित्व मात्रै गुठीयारहरूसँग बसेर छलफल गरेर निजी गुठीको हकमा हामीले यसो गर्न खोजेको हो, सार्वजनिक गुठीको हकमा यस्तो गर्न खोजेको हो भन्ने कुरा क्लियर गरेर चाहिँ विधेयक पार्लियामेन्टमा आइदियो भने त्यसले स्वामित्व लिने प्रश्न उठ्दो रहेछ। र पार्टीभित्र पनि गम्भीर प्रकारका विधेयकहरू जो चाहिँ समाजलाई रूपान्तरण गर्ने केही नयाँ आयाम ल्याउने गरी विधेयक आउँछ भने पार्टीभित्र नै आन्तरिक छलफललाई अलिक घनीभूत गर्नु पर्दो रहेछ भन्ने कुरा त यसपटक राम्रैसँग अनुभूत भएको चाहिँ छ। चाहे मिडिया काउन्सिल
तर विधेयकहरू आउँदाखेरि छलफल भएन, दुवै अध्यक्षहरूको बीचमा जसरी घनीभूत छलफल हुनुपर्थ्यो, सचिवालयमा छलफल हुनुपर्थ्यो, पोलिट ब्युरो अहिलेसम्म गठन भएको छैन, स्थायी समितिको बैठक बस्न सकेको छैन। कम्युनिस्ट पार्टीको अवस्थाको कुरा गर्दाखेरि नेताहरू त कहाँ छलफल गर्छन् भन्नुहोस् त?
हो, कम्युनिस्ट पार्टी विशेष गरी मास पार्टी होइन, नेपाली कङ्ग्रेस लगायतको पार्टीलाई तल आन्तरिक सङ्गठन नहुँदा पनि त्यति धेरै फरक पर्दैन। तर कम्युनिस्ट पार्टी त कार्यकर्ता बेस पार्टी भएको हुँदाखेरि कमिटीहरू चुस्त दुस्त हुनुपर्नेमा अहिलेसम्म पनि देशभरि एक वर्ष भइसक्यो कमिटीहरू राम्रो निर्माण हुने, बैठक बस्ने, स्वामित्व लिने जस्ता चिजहरू चाहिँ भइरहेको छन्। यो अत्यन्त दुखान्त पक्ष हो। तर अब यसमा तितो पक्ष छ, तर यसलाई अब बिर्सेर छिटोभन्दा छिटो पार्टी कमिटीहरू तल जिल्ला कमिटीहरू बने, अब त स्थानीय तहको 15-20 दिन एक महिनाभित्र सबै क्लियर हुन्छ। त्यसकारण कमिटी प्रणाली तल स्थानीय सरकार छ, स्थानीय सरकारमा पनि त्यही समस्या छ। हेर्नुहोस्, प्राकृतिक स्रोतमाथिको जुन ढङ्गबाट दोहन भएको छ, चाहे पक्षी विपक्षी जसले जितेको ठाउँमा भए पनि अन्तर्पुस्ता समन्वयिक प्रयोग गर्ने भनेर संविधानको स्पिड छ नि, त्यो स्पिडलाई लट्याएर जुन ढङ्गबाट प्राकृतिक स्रोतमाथि दोहन भएको छ त्यसलाई रोक्न पनि तल्लो कमिटीहरू चुस्त दुस्त हुन जरुरी छ। यो पक्ष त वास्तवमा हामी सबैको कमजोरी भएकै पक्ष हो। तर अब नेतृत्वको मूल नेतृत्वको बीचमा यति बेला अरू धेरै कामहरू बाँकी छ। वास्तवमा हामीले चुनावका बेला गरेका सङ्कल्पहरू, घोषणापत्र हामीसँग छ। शान्ति प्रक्रियाको एउटा महत्त्वपूर्ण हिस्सा टिआरसी र चाहिँ बेपत्ताको काम हामीसँग बाँकी छ। त्यसकारण समृद्धिको आधार कम्तीमा तयार गर्ने 2015 यो श्रावणबाट 15औं आवासिक योजनाहरूलाई चाहिँ दृढतापूर्वक कार्यान्वयन गर्ने जस्ता कुरा हामीले जनताको बीचमा जो संकल्प गरेका छन् यी पूरा गर्न त अब कोही छुटै छैन। एकताबद्ध भएर यस्तो परीक्षामा समावेश छौँ
होइन, तपाईँले एकताबद्ध भएर जानुपर्छ भनेर भनिरहँदाखेरि त्यसको आधार दिनुपर्छ, दिन सक्नु भएको छैन। दुवै अध्यक्षको बीचमा जुन कि दरारहरू बाहिर आइरहेको छ, अब दुई पार्टी एकै हुँदाखेरि जेट विमानमा दुई पाइलट भनेर भने नेताहरूले भन्नुभयो दुवैजनाले, तर खोइ त त्यो व्यवहार।
होइन। यतिखेर त हेर्नुहोस्, अर्को महाधिवेशन नभएसम्म दुई पाइलटकै भावनाका साथ दुईटा नेता एक मुटुका साथ उहाँहरूले चल्ने वातावरण कस कसले गर्नु भएको छैन त्यो वातावरण बनाउन जरुरी छ। एकले अर्कोलाई कतै पनि कुनै कोणबाट पनि कमजोर बनाउने हिसाबले होइन, दुवैको भावनालाई काफी सम्बोधन गर्ने गरी यदि अगाडि गइएन भने चाहिँ के हुन्छ भने दुर्घटना हुन सक्छ। त्यस कारण मलाई त्यस्तो लाग्दैन, अहिले त्यस्तो लाग्दैन। एकताबद्ध भएर नेतृत्व जान सक्छ, त्यो अवसर छ।
त्यो अवसरलाई यदि परिणत गर्न सक्नु भएन, जो चुनौतीहरूलाई चाहिँ अवसरको रूपमा रूपान्तरण नेतृत्वले गर्न सकेन भनेर इतिहासले हामीलाई माफी दिँदैन। त्यो कुरा राम्रैसँग नेतृत्वलाई थाहा होला।
तर छलफल नै हुँदैन पार्टीभित्र दुवै नेताको बीचमा जसरी मुद्दाहरूमा राष्ट्रिय एजेन्डाहरूमा छलफल हुनुपर्थ्यो, कुराकानी हुनुपर्थ्यो, तपाईँलाई थाहा छ त्यो भएन भनेर धेरैले भनेका छन्। अब विवादका विषयको कुरा गर्नुहुन्छ, सरकारको कार्यशैलीको कुरा छ, आलो पालोको कुरा छ, आलो पालोमा जानको लागि सहमति भएको भनेर प्रचण्डले मसँगै अब नेपाली बहसमा जनता जान्न चाहन्छन् कार्यक्रममा उहाँले बताउनु भयो। अब लोकसभाको विज्ञापनमा पनि विवाद छ, मन्त्री परिषद हेरफेरमा पनि विवाद छ।
होइन, सहमति त हेर्नुहोस्, जे सहमति भएको छ नि, सहमति भएका कुरा कति सार्वजनिक भए होलान् कति नभए होलान्, त्यसलाई दृढतापूर्वक कार्यान्वयन गर्नुपर्छ सहमतिहरूलाई। एक दोस्रो, गम्भीर प्रकारका रूपान्तरण गर्ने प्रकृतिका केही चाहिँ निर्णयहरू गर्दाखेरि अब नियमित कार्य त स्वाभाविक रूपमा प्राइम मिनिस्टरले गर्ने कुरा हुन्छ हेर्नुहोस् होइन, तर अब अलिक गम्भीर प्रकारका निर्णयहरू गर्दाखेरि चाहिँ दुई नेता, त्यसमा दुई पार्टी जो विगतको चाहिँ नेतृत्व छ नि, हामीसँग स्थापित नेतृत्व छ नि, ती स्थापित नेतृत्वहरूको बीचमा चाहिँ सामूहिक कलेक्टिभ लिडरसिप भन्छ हाम्रो कम्युनिस्ट पार्टीमा लेनिनवादी संस्थात्मक सिद्धान्तभित्र। त्यो चिजलाई चाहिँ हामीले आत्मसात गर्न सके पार्टी गतिशील भएर अगाडि बढ्छ। त्यो चिज नगर्यो भने जति रफू हाने नि कहीँ न कहीँ च्यातिन्छ, टाल्न सकिन्न। मलाई विश्वास छ टाल्ने होइन, यसलाई मजबुत एउटै कपडाको रूपमा, एउटै आत्माको रूपमा चाहिँ पार्टीलाई लिएर जाने कुरामा नेतृत्वले अझै पनि ख्याल गरोस्, बिग्रिसकेका छैन, बिग्रिने दिशातर्फ जाने कुरालाई रोक्नुहोस्। हामी कार्यकर्ताको लेभलबाट चाहिँ त्यही आह्वान हुन्छ।
तर तपाईँलाई थाहा छ, तपाईँ एउटा पार्टीको इमान्दार कार्यकर्ता, भविष्यमा मन्त्री बन्नको लागि तपाईँ पर्खेर बस्नु भएको छ, तपाईँ प्रचण्ड निकट हुनुहुन्छ, सबैलाई थाहा छ त्यो कुरा। र झलनाथ खनालले के भन्नुभएको छ भन्दाखेरि सरकारले कुनै पनि किसिमको छलफल हामीसँग गर्दैन। सरकारले, प्रधानमन्त्रीले, मन्त्रीहरूले कुनै पनि महत्त्वपूर्ण विषयमा पार्टीभित्र छलफलै भएको छैन भनेर उहाँले बताउनु भएको छ। र प्रधानमन्त्री केपी शर्मा ओली एक्लै हिँड्न खोजेको आरोप छ नि त फेरि।
होइन, म सबै नेताको निकट छु, सबै नेताको निर्देशन अनुसार संसदमा इमान्दार एउटा सिपाहीको रूपमा मैले काम गरेको छु, नम्बर 1। नम्बर 2, जो स्थापित नेतृत्व मैले अघि नै पनि नाम लिएँ, विशेष गरी अब दुई नेता त हाम्रो मुटु नै हुनुभयो, त्यसपछिका सिनियर लिडरहरूसँग नियमित संवाद यदि भएको छैन भने तत्काल स्थापित गर्नुपर्छ। त्यो टुट्यो भने हेर्नुहोस्, कम्युनिस्ट पार्टीमा चेन अफ कमान्ड पनि जरुरी छ, त्यसपछि कलेक्टिभ लिडरसिप पनि जरुरी छ। त्यो टुट्यो भने चाहिँ धेरै छरपष्ट हुन्छ, टाल्न रफू भर्नै गाह्रो हुन्छ। त्यो रफू भर्नै गाह्रो हुने गरी चाहिँ च्यातिन हुँदैन, च्यातिँदैन भन्ने विश्वास ममा छ।
त्यसो भए अब आलो पालोमा सहमति भएकै हो त? ठ्याक्कै भन्नुहोस् न तपाईँ।
होइन, जे सहमति भएको छ मैले यति भन्न सक्छु कि अब सहमति के भयो, अब हाम्रो तहमा आएको छैन, जे सहमति भएको छ नेतृत्वको बीचमा त्यो दृढतापूर्वक कार्यान्वयन गर्नुहुन्छ भन्ने कुरामा विश्वास लिनुपर्छ क्या। अहिले नै विश्वास नलिनुपर्ने, विश्वासको धरातल कमजोर भएको अवस्था नै होइन।
त्यसो भए मन्त्रीमण्डल पुनर्गठन हुने तयारीमा हो?
होइन, स्वाभाविक रूपमा यो मन्त्रीमण्डल त परिवर्तन विगतको अभ्यास हेर्दा पनि 1.5-2 वर्षमा परिवर्तन भएको छ। प्राइम मिनिस्टरको नेतृत्व हो, उहाँले जसले काम यो बीचमा उहाँले नियमित रूपमा मूल्याङ्कन पनि गर्नुभएको छ। पर्फर्मेन्स दिन नसक्ने मन्त्रीहरूलाई राखिरहनु हुँदैन। त्यसमा चाहिँ पर्फर्मेन्स बेस आधारमा, अरू आधारमा होइन कि उनीहरूले कति राम्रो आफूलाई दिएको जिम्मेवारी पुरा गरे, परिणाम कस्तो आयो, कि मन्त्रालयको खर्चको व्यवस्था कस्तो रह्यो, अरू नीति कानुनहरू निर्माण गर्दाखेरिका पक्षहरू के रहे, यी सबैको विवेचना गरेर वास्तवमा प्रधानमन्त्री एउटा निर्णयमा र मूल नेतृत्व एउटा निर्णयमा पुग्छ भन्ने मलाई विश्वास
त्यसो भए अब जाँदा जाँदा विधेयकहरूको कुरा गर्दाखेरि तपाईँको पनि असहमतिहरू बाहिर आएको थियो, जस्तो मिडिया काउन्सिल विधेयकमा तपाईँले असन्तुष्टि व्यक्त गर्नुभएको सही हो?
हो। मिडिया काउन्सिल विधेयक कस्तो भने विशेष गरी त्यसको अध्यक्ष चोइस गर्ने कुरा, न्यायिक मनहरू प्रयोग गर्नुपर्ने गरी अर्धन्यायिक अधिकार जब त्यहाँ दिइन्छ भने पत्रकार 10 वर्ष मात्रै काम गरेको पत्रकारलाई नै त्यसको अध्यक्ष बनाउनुको सट्टा पूर्व न्यायाधीशहरू अथवा त्यो फिल्डका मान्छेहरू राख्ने अभ्यासलाई हामीले स्थापित गरे हुन्थ्यो भन्ने मलाई लागेको। त्यसरी भारतमा कानुनमा लेखिएको छैन, तर प्रष्ट उनीहरूको बाई कन्डक्ट आचरणद्वारा उनीहरूले पूर्व सर्वोच्चका न्यायाधीशहरूलाई नै मिडिया काउन्सिलको जिम्मेवारी दिने गरेका छन्। हामीले कानुनहरू निर्माण गर्दा तिनवटा कुरा हेर्नुपर्छ कि संविधानमा के छ, सर्वोच्च अदालतहरूले फैसलाहरू के गरेका छ, अन्तर्राष्ट्रिय अभ्यासहरू के छ भन्ने कुरा हेरेर गर्नुपर्छ। हामीले त राष्ट्रिय रूपमा पनि त्यो अभ्यासलाई अवलम्बन गरिसकेको अवस्थामा अहिले फेरि पछाडि फर्कने कुरा त्यति राम्रो हुँदैन। दण्ड जरिवानामा पनि दण्ड जरिवाना धेरै गरेर हुने होइन, एउटा पत्रकारको ढाडै सोझिने गरी गर्ने होइन, उसलाई सचेतता गर्ने, उसलाई चाहिँ सुधारको निमित्त जब दण्ड जरिवाना गरिन्छ भने त्यसमा कमी गर्ने गरी। तर यी सबै कुरा संसदको जब स्वामित्वमा आउँछ नि हामी त्यो गर्न सक्छौँ। त्यहाँ बाहिर धेरै हल्ला गर्नुपर्ने अवस्था छैन। हामीले हरेक विधेयक 171वटा विधेयक मेरो समितिमा आयो, कानुन न्याय मानवाधिकार समितिमा, मैले सबैमा सर्वसम्मत, हामीले सबैमा सर्वसम्मत गरेर हामीले पठायौँ कानुन न्याय मानवाधिकार समितिले। त्यसकारण यी विधेयकहरूमा पनि हाम्रा साझा दृष्टिकोण बनाएर सबै पार्टीको बीचमा बसेर हामी छलफल गरेर साझा दृष्टिकोण बनाउँछौँ। यसमा आत्तिनुपर्ने अवस्था छैन, केही कमी कमजोरीहरू रहेका छन्।
तर विधेयक निर्माण गर्दाखेरि बनाउँदाखेरि सरकारवालाहरूसँग किन तपाईँहरू छलफल गर्नुहुन्न?
हो, म त्यही भन्छु, मिडिया काउन्सिलको विधेयक बनाउँदा एउटा पूर्व प्रधान सम्पादक जो 30 वर्ष काम गरेर करिब करिब रिटायर फेजमा गएछ, उहाँहरूलाई सबैलाई राखेर हामी यस्तो गर्न लागेको, तपाईँहरूका विचार के छ भनेर सुनेर गर्ने प्रणाली स्थापित गर्न सकियो भने स्वाभाविक रूपमा त्यसको स्वामित्व हुन्छ। मानवाधिकारको विधेयक बनाउँदा पूर्व मानवाधिकार आयुक्तहरू सबैलाई राखेर हामी यस्तो गर्दैछौँ, तपाईँहरूको विचार के छ भन्ने बित्तिकै एक दुईवटा मिलेको रहेनछ भने पनि हामीले सोधेरै गरे हो, ठिकै छ, सुधार गर्दै जाउँला भन्ने अवस्था बन्छ क्या। त्यस कारण यो कुरा चाहिँ विधेयक निर्माण गरिरहने मन्त्रीज्यूहरू, कर्मचारी साथीहरूले गर्नुपर्छ। हामी संसदमा आइसकेपछि हामी त्यो गर्छौँ, सबै स्टेक होल्डरहरूलाई बोलाएर काफी छलफल गरेर उहाँहरूका विचारलाई प्रतिबिम्बित गर्छौँ। हामी पक्ष विपक्ष हुन्नौँ, हामी सरकार बहुमतमा छौँ। त्यसकारण हामीले चाहिँ यो विधेयक त्यही सरकारले जे ल्यायो त्यो ढङ्गबाट पारित गरौँ भनेर हामीले भन्ने गरेका छैन र पार्टी र सरकारले त्यस किसिमको हामीलाई निर्देशन पनि गरेका छैन। तपाईँहरू आफ्नो विवेक हेर्नुहोस्, न्यायसम्मत ढङ्गबाट कानुन निर्माण गर्नुहोस् भनेर पार्टीको त्यही फैसला छ, त्यही हिसाबबाट हामी काम गर्छौँ।
Thank you so much Krishna Bhakta Pokharelji, समय दिनुभयो।
ऋषिजी, धेरै धन्यवाद, धेरै धन्यवाद हजुरलाई।
Thank you so much.